झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमाझ आइसकेको छु। र आज चाहिँ बिहान भन्दा पनि बाबु नानीहरू स्कुल कलेज गइसके अनि उनीहरूलाई पठाएर मैले चाहिँ पछाडि भएको सबै बिजुली अचारहरूलाई चाहिँ सिल गरेर प्याकिङ भइसक्यो। अनि अब आज पानी पऱ्यो त हौ, यो हप्ता एकदमै पानी पर्छ अरे भन्ने मैले कता कता सुनिरहेको थिएँ।
पऱ्यो नि, ठुलै पऱ्यो।
पानीले गर्दा कता कता बाटो बिग्रियो, के के भयो भने चाहिँ सामानहरू टाइममा नपुग्ने पनि समस्या हुनसक्छ। अनि हामी चाहिँ ब्ल्याक कफी खाँदैछु म चाहिँ विदाउट सुगर। पानी परिसक्यो, अझ मिठो लाग्छ।
पैसा कस्तो चियर्स नगरिकन खाएको हौ। चियर्स गरौँ न।
चियर्स गर्नु पऱ्यो अरे बुढालाई चाहिँ कफीले।
दुःख सुख भनेको यही त हो नि।
अनि आजकल चाहिँ बिहान उठेर बिहानैदेखि काम गरेर हल्का भोक लागेको जस्तो हुन्छ। पहिला केही नखाए पनि खाना खान्थ्यौँ क्या हामी। पानी त ठुलो आयो त
ठुला।
लिया। अनि यहाँ चाहिँ छ हाम्रो
यहाँ चाहिँ मेरो चाहिँ बिल बनाउने कार्यक्रम हुँदैछ।
यो के हो, यो
बिल बनाउ, आ आ उडो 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 ल उडो।
नगरौँ न हौ त्यस्तो।
बिल बनाउने कार्यक्रम हुँदैछ।
यो अस्तिको जस्तो छैन नि त,
यो भनेको सेम कम्पनी हो।
अनि अस्तिको टाइपको छ।
हो र? ल पानी परेर ओस्छु कि यस्तो पानी परेको बेलामा त
अस्ति क्रन्ची जस्तो लाग्थ्यो, अहिले क्रन्ची छैन भन्दाखेरि।
हाम्रो खाजा है गाइज। भात कतिखेर हो टुङ्गो चाहिँ काम गर्दै गएपछि कतिखेर पाक्नु त पाकिसकेको छ होइन।
कहाँ पाक्नु,
हो,
बाबु आएर खान्छ पकाएर। अब यहाँ काम सकौँ अनि पकाउने, त्यही भएर अलिअलि यसो खाइरहेको।
कुरियर सामान डेलिभर भएपछि मात्र हामी अलिकति ढुक्क हुन्छौँ होइन। अब यो पुरै प्याकिङ गरेर फेरि दिएपछि मलाई त मिठो लाग्यो। अब भनेपछि यो गर्नु पऱ्यो।
मासु छैन एउटा।
मासु छैन, ग्रेभी मात्रै रहेछ। म आजकल ग्रेभी तिमीहरूले धेरै चिकन अचार खाइस् भनेर मासु एउटामा ग्रेभी एउटामा राखिदिन्छु नि त। यो कुन हो?
न हो। त्यो भेटे।
यसमा मासु मासु छ, यसमा ग्रेभी ग्रेभी छ। यहाँ चाहिँ मैले पिठो मुछेर राखेको छु आज यिनीहरूलाई यस्तो चाहिँ इन्टरटेनमेन्टको लागि गेम खेलाउनु छ र। ल खोल। अनि पिरो धेरै नखाए, अस्तिको अचार अलिक पिरो भएको थियो नि, पिरो धेरै खानु न, थोरै खाने हो क्या अचार भनेको त दुईवटा टुक्रा खाने हो नि त।
म चाहिँ एकैचोटि।
यो पनि डब्बा खोलेको मात्रै त एक धेरै नखानु भयो भयो भयो। पिरो छ हौ नानी।
के हुँदैन।
तँलाई उतोले सकिन आँटिसकेको छ एक डब्बा अचार। उ त्यो बिर्कोले न लगाऊँ। यो पिरो छैन, ट्राई गर्दा। अस्तिको लट एकदम पिरो भन्नुहुन्थ्यो नि धेरैजनाले, अकबरेको पेस्ट यति हालिदिएको थियो। पिरो छ, ठिकै छ, तँलाई ठिकै लाग्छ। ग्रेभी पिरो छ, पिस त ठिकै छ।
मैले मासु मात्रै खाएँ नि त।
हामीले नि अघि मामसँग अलिकति उठाएको खै चाखममा पनि।
अब एउटा दिउँसो फेरि।
के खाइछु त?
किन गयो?
बिहान अलिकति रोटी खाएर गएछु धन्न, अहिलेसम्म भोकै। निन्द्रा भगाउँछ हौ चिकन अचारले। ल स्तुति चाहिँ कलेजबाट आएर इक्जाम दिएर आएर खाना खाँदैछ यतिखेर। हेलो, फेरि पनि स्वागत छ हजुरहरूलाई। र अहिले चाहिँ हामी चाहिँ एकछिन बजार जाने काम थियो बुढाबुढी, अनि बुढाबुढी टक्क बजार पुगेर आयौँ होइन। बजार किन गएको होला हामी भन्दाखेरि चाहिँ हामीलाई
हामीलाई मच्छरले टोक्यो धेरै।
झुल पनि हाम्रो झुल चाहिँ राम्रै थियो जस्तो लाग्थ्यो होइन हामीलाई चाहिँ। अनि जहिले झुलभित्र एउटा एउटा यत्रो ढाडेको मच्छर हुन्छ नि खाइवरिकन
एउटा कोही बेला त दुई तिनवटा।
हुन्छ है जहिले पनि। अनि कसरी चाहिँ छिर्दो रहेछ त भनेर यसो हेऱ्यो, हामी सुत्ने माथि त्यत्रो पुवाल परिरहेको रहेछ झुलमा। त्यही भएर मच्छरले नटोकोस् भनेर त्यो सलले छोपेर, ओ my God message, सलले छोपेर के गरेर सुत्यौँ है। अनि आज चाहिँ टाइम निकालेर हामी बजार गएर झुल किनेर ल्यायौँ। झुल मात्रै होइन, हामीले अझै के के कुराहरू ल्याएको छौँ होइन, त्यो चाहिँ हजुरहरूलाई पनि देखाउँछु आज हामीले के के ल्यायौँ भनेर चाहिँ। त्यो चाहिँ हाम्रो बिजनेसको लागि पनि हो, अलिकति सामानहरू जोडजाम भइरहेछ। सो अब त्यस्तै हो, बिजनेस पनि आउँछ जान्छ आउँछ जान्छ, त्यस्तो त्यस्तै हो। अनि ल चाहिँ माथि गएर देखाउँ। अनि बजारबाट आयौँ अनि हजुरहरूलाई यसो गऱ्यौँ। अनि अचार पनि बनाउनु पर्ने छ फेरि, यस्तो भागदौड पो छ त जिन्दगी। अनि अचारहरू पनि बन्ने कार्यक्रम हुन्छ अहिले पछि चाहिँ। ल अहिले चाहिँ म देखाउँछु हजुरलाई हामीले के के किन्यौँ भनेर। जाउँ।
यहाँ चाहिँ छ एउटा ठुलो आरी होइन, अनि यहाँ चाहिँ छ मेन जिनिस चाहिँ यहाँ छ है गाइस। यहाँ चाहिँ छ मेन जिनिस। अब म विदेश छिनेको
क्यामेरा छु अरे।
लगाइन्छ। ओ केटाकेटी आइज न, पार्सल ल्याइदिएको छु। बुवा तपाईँको छोरा विदेशबाट आइसक्यो, आउनु न।
लैजाऊ न।
तपाईँको छोरा विदेशबाट आइसक्यो यहाँ सामान ल्याएर, विदेशबाट आएको नि त यी।
विदेशबाट सामान आयो। मान्छेले कति धेरै खाँदा रहेछन् हौ पैसा व्यापारीहरूले, राम्रो होलसेल भन्छन् होइन, होलसेल पसल भन्यो भने हामी त अब होलसेल भनेपछि त्यहाँ सस्तो दिन्छ भनेर गइन्छ नि, बाहिर भन्दा पनि धेरै ठग्दा रहेछन् हौ, आज थाहा पाइयो।
अनि व्यापारीहरूले धेरै खाँदैन त होइन।
को आएको?
मेहमान।
के हो यो त? कहाँ जान आँटेको है?
के आएको यो?
कहाँ जान लाग्यो विदेशबाट?
यो विदेशबाट आएको गिफ्ट।
विदेशबाट आएको
अँ
म त केही नै पो होला।
झुल पनि विदेशबाट आएको। मच्छरले खाएर खाएर हामीलाई पारिसकेको थियो। राख्न आँटेको
ल्याउ त, म अनबक्सिङ गरिदिन्छु खोइ।
कसले पुर्याइदिन्छ?
बाबा
मेरो स्कुटी बिग्रिरहेको छ।
अबे
के भन्छस् हौ?
जा ऊ चढेर जा, सफारी चढेर।
ल त
म भ्याउँदिनँ
तेरो साथीलाई लिनु पर्ला, भरे लिनु पनि होला फेरि।
बरु हामी पनि जान्थ्यौँ नि होइन
कहाँ?
फिल्म हेर्न।
मुभी
अब अनबक्सिङ हुँदैछ गाइज होइन। यिनीहरूको अनबक्सिङ भन्ने बित्तिकै ज्याद लाग्छ।
अब ऊ हेर न अनबक्सिङ भन्ने बित्तिकै छेउछेउमा आएको। उसलाई पो हुन्छ त अनबक्सिङमा त यस्तो चासो हुन्छ।
अनबक्सिङ हुँदैछ गाइज। यहाँ के के छ?
हामीलाई चाहिँ खासमा चाहिँ
यहाँ छ यो
बियर।
बियर
किन यस्तो क्रस क्रस हुने बित्तिकै बियरै हुन्छ।
मैले यो नि तँलाई पानी खान ल्याइदिएको, ज्यादै सिसाको ग्लासहरू उठाइस् भनेर। पानी
यो प्लास्टिक हो।
सिसा जस्तो है, कस्तो राम्रो।
खै नगर न, फुट्छ फुट्छ
टेस्ट गर।
नो नो नो,
हौ।
फुट
कस्तो राम्रो लाग्यो क्या। ए ल्याउ त, तिमीले ज्यादै सिसाको सामानहरू चलाए
ल बुवा, चिसो गर्मीमा चिसो बियर दन्काउँदा पनि हुन्छ, चिसो पानी दन्काउँदा पनि हुन्छ, जे दन्काए पनि हुन्छ होइन। होइन
फुट्दैन यो,
तर दुईटा मात्रै ट्रायलको लागि
फुट्दैन यो।
कस्तो हुन्छ भनेर।
हुँदैन। अनि अर्को यहाँ जुसर छ, जुसर
झऱ्यो पानी खानु
के हो यो? यो पनि ग्लास हो यो।
ग्लास।
फुट्दैन न, त्यस्तो झार्ने हो त थोरै फुट्दैन भन्दा।
This is प्लास्टिकको ग्लास
प्लास्टिक ग्लास ठिकै लाग्यो कि मलाई ल्याएको, पानी खान मात्रै हो, अन्ली पानी खान राम्रो छ।
होइन। ल यो पानी खान मात्रै, कोक खानलाई। तिमीहरूले फुटाउँछ नि त ज्यादा, घाटा लाग्छ,
सिसाको ग्लास भाइले साह्रै धेरै यता र उता गऱ्यो भनेर कि।
घाटा लाग्छ होइन। अनि मेन यो चाहिँ अझै रहेछ त, के हो कति एक दर्जन ए खै फुट्छ भाइ, त्यसो नगर न होइन।
6वटा हो।
अनि मेन कुरा आयो यहाँ,
यहाँ नानी ग्लास
वाउ,
यहाँ नै
के बियरवाला?
छु न छु,
प्लास्टिक। ओके।
सिसा जस्तै छैन तर it's a
अँ।
अनि यहाँ मेन कुरा आयो यहाँ हामीसँग छ यहाँ।
प्लास्टिक, राम्रो लाग्यो। ठुलोवाला मिक्सर ल्याइदिएको थियो।
ए मिक्सर
ठुलो भन्दा पनि यो चाहिँ अब 800 वाटको रे बुवा यो 800।
800 वाटको।
यो चाहिँ दिनभरि चलाइराखे नि केही हुँदैन अरे। कोही कोही बेला हाम्रो
त्यस्तो खतरा क्या, 800 वाटको होइन।
सायद
धेरै मिक्सी चलाउनु परेर अस्तिदेखि कति चुना लागिसक्यो क्या त्यो जारहरू किन्दा किन्दा।
ए यहाँ साइड साइडमा हेर के के छ यसमा।
ए सानो त्यसरी नराख न राम्रो।
यहाँ होइन, यहाँ हेर्नु न, जारै हेर्नु न कस्तो खतरा छ, हेर्नु त जारको क्वालिटी हेर्नु त, कहिले केही नहुने जस्तो हेर्नु त जारको क्वालिटी हेर्नु।
कत्रो मोटो बाक्लो छ के।
यस्तो यो बिग्रिने होइन तर यो बिग्रिन्छ क्या।
यो पनि हतपत नबिग्रिने
अचेल त्यो बिग्रिन्न कि बुवा, अचेल पुवाल पर्न जुनै जारको नि मुनिबाट चुइन्छ क्या, त्यस्तो हुन्छ प्रायः जसो।
हेर्नु त कस्तो पावरफुल छ,
पहिला पहिला जाम हुन्थ्यो, अचेल चाहिँ चुइने हुन्छ क्या। यो चाहिँ एकदम स्ट्रङ छ भनेर लिएर आएको खासमा चाहिँ।
हेर्नु कति स्ट्रङ छ
मलाई पनि भोक लाग्यो।
यो पनि उकिने खालको रहेछ।
यो। यो एउटाको मात्रै 1500 रुपियाँ पर्छ अरे खुद्रा।
मात्र।
अरू पनि छ भने त्यति मात्रै,
यो सबै टाँसेको हुन्छ कि
अनि त्यो त त्यही हुन्छ नि,
यो स्क्रुपवाला पनि हुन्छ नि।
जिन्दगीभर चल्ने त कहाँ दिन्छ त हौ तपाईँले।
तर सबैभन्दा राम्रो भनेर ल्याएको यो चाहिँ, महँगो पनि।
ए व्यापारीले राम्रो भन्छ नि।
अनि यी यो
व्यापारीले भनेर होइन, हामीले नै हेरेर सबै ल्याएको, राम्रो लागेर कि।
अनि यहाँ छ जुसरी,
त्यो चाहिँ कसरी हुन्छ?
त्यसमा फ्रुट्सहरू काटेर हाल्ने, पानी हाल्ने, मिल्क हाल्ने।
जुस, यो चाहिँ जुसर होइन।
अब तैँले के के लस्सीहरू मिल्कसेकहरू बनाउँछ नि, हो यसमा बनाउने हो कि।
अनि यो चाहिँ
उयो आइस पेल्ने,
आइस क्रस,
भन्नाले
आइस हाल्ने, आइस मिक्स गर्ने क्या,
आइस पनि पेलिन्छ क्या त्यसमा चाहिँ, हो त्यसरी सबै थोक भएकोले गर्दा।
यस्तो क्या, त्यस्तो खतरा क्या चिजबिजहरू।
मेन चाहिँ हामीलाई अहिले मसला पिस्न र अदुवा लसुन पिस्न चाहियो कि, त्यसैको लागि ल्याएको। हिजो एउटा बिग्रियो फेरि उतै जार, त्यही भएर ल्याउनै पर्ने सिचुएसन आएर ल्याएको।
यो स्टाइलै यस्तो हो कि बाङ्गो हो यो
स्टाइलै त्यस्तै होला।
स्टाइलै यस्तो हो, कस्तो खालको स्टाइल त यस्तो।
ल आजको हाम्रो उपलब्धि यही हो।
यही हो। ल
कोको केही होइन तेरो लागि त, ऊ त मक्ख परेर छेउमा बसिरहेको छ।
ल कोकोलाई चाहिँ यो आँगन
हेर्नु कोकोलाई छेउ
तेरो आफै त त्यो
केही छैन, केही छैन कोकोलाई यहाँ
अझै। अब यो कोकोलाई चाहिँ यो, कोकोलाई चाहिँ यो, कोकोलाई चाहिँ आँगन
बिचरालाई।
छैया पापा छैया।
ल यो अब लगेर राखौँ। सानो जुस बनाएर खुवा यसमा फालेर। ल जुस बनाएर खुवाउनु,
ल
के को जुस बनाउनु?
बुवालाई पनि खुवाऊ।
अब 6 बजेदेखि फिल्म भन्छ, 6 बजेदेखि यहीँ बसिरहन्छ।
ट्याङ जुस। स्तुति चाहिँ आजदेखि फ्री भयो अरे।
कसलाई थाहा
अनि त्यस
आज सक्यो यस्तो।
कहाँ गयो
पछाडि आज साथीहरूसँग अस्मिताहरूसँग मुभीको प्लान बनाएको छ अरे जानलाई। हामी पनि जाने भनेको तर हाम्रो मिलेन, काम छ।
के मुभी?
तँ?
खै के अरे त्यो मुभीको नाम?
कहाँ छेस्?
उनको
साथी आउँछ अरे। अनि तिमीहरूको कति बजेदेखि हो फिल्म?
के हो? गाइस, पिज्जामा नुडल्सको स्वाद।
ए चाहिँ च्यालेन्ज चल्दैछ।
ओहो खाम
पक्न
अँ कस्तो दामी यम्मी चिज थियो।
ल खाने।
ल
3 2 1।
लसुन अदुवा आयो।
बाबुको हेर्न त्यहाँ एक्स्ट्रा चिज।
यो जेम्स पक्रेर।
तेरो त
ल आज चाहिँ हाम्रो पिज्जाको च्यालेन्ज यस्तै यस्तै थियो मेरो स्तुति इन्टरटेनमेन्टको लागि। यो चाहिँ मैले खानाको लागि बनाएको, मेरो लागि। पाउँदा चाहिँ फिटिकै नसुन्ने, अनि यस्तोहरूलाई खानु दिनुपर्छ ल। सुन्ने पो तँलाई म।
Yay!
ल च्यालेन्ज गर्नेहरू चाहिँ च्यालेन्ज सकिसके।
बस्छ नि।
खाने नखाने?
Only one.
उहाँ नै हो दिने, धेरै त कसले दिन्छ। ल यता खाइसक्यो मैले त खानु। ल हाम्रो चाहिँ पिज्जा हुन्छ। यस्तो हतार हतार बनाएको, भोक पनि लागिसक्यो। च्यालेन्ज गर्दा गर्दा ढिलो भयो। अनि म त कोही नखाने होला च्यालेन्जरहरू भनेर।
अचारको कमी भयो, गर्मी यस्तो धेरै छ, त्यहाँमाथि अचार बनाएर
त्यो मिठो हो अहिले।
मिठो होइन।
यो चार्जर लिएको है।
यो क्यामेरा पनि छैन, अर्को पनि छैन, अर्को मोबाइलमा पनि छैन।
बुवाको कोठामा चार्ज न।
तिमीलाई अर्को होला भन्नु है। होममेड पिज्जा
फर्स्ट बाइट खाएन।
बस्छ नि कति ब्याग। हजुरहरूले पनि मेरो नेपाली किचनमा रेसिपीहरू बनाएर खान सक्नुहुन्छ, मिठो हुन्छ, घरमै बनाएको हेल्दी, आटामा बनाउँदा पनि हुन्छ। अन्त हतार हतारको भए झन् पिठोलाई दिउँसो इस्टमा भिजाएर इस्टमा हालेर राखेको थिएँ मुछेर, सजिलो भयो। अचार बनाइसकेर च्यालेन्ज गर्नुपर्ने फेरि।
भोलि त हाम्रो रेस्ट हो नि होइन?
अब एक दुई दिन रेस्ट हुन्छ जस्तो, आज बनायो, अब एक दुई दिन रेस्ट, अरू पनि काम धेरै छ गर्नुपर्ने। यतिखेरको यो सानो क्याप्सिकम पिरो हुँदो रहेछ, पिरो पिरो, मेरो हात पुरा पिरो भयो यस काट्दाखेरि। बसेर आनन्दले पिज्जा बनाएर खाएको। अझै एक डेढ घन्टा काम छ, अनि मात्रै सुत्नुपर्ने भयो। 2 घन्टा अझै छ।
ढिलै सुत्यो भने भोलि त चिल हो होइन?
कुन चाहिँ?
अनि भोलि काम छैन।
अनि बिहान सामान पठाउनु पर्दैन
पर्छ।
होइन? कब चेन्ज हुनु? बिहान उठेर प्याकिङदेखि लिएर सबै काम,
सामान पठाएपछि त चिल भयो नि त।
अर्डरहरू पुऱ्याउनु सक्यो भने त चिल मार्दा पनि हुन्छ। म चाहिँ क्यामेरामा ब्याट्री पनि सक्नु लागेको छ, चार्ज गरेको थिएन दिनभरि। हजुरहरूलाई पछि भेट्छौँ हामी।